पोइट्री म्युजिकल फिल्म चाहिँ किन पनि विशेष रहेको छ भनेदेखि अमर स्रष्टा गणेश रसिकज्यूलाई अहिले हामी सम्झिन्छौँ, उहाँको म्युजिक रहेको छ यसमा।
मनैको उडान उडी भाग्छ, हजुरको माया अझै लाग्छ, छुटेको बाटो जस्तो रहेछ हो, लेखन त भावीको यस्तै रहेछ, बनेको फुलमा बन्चरी, बनेको फुलमा बन्चरी, ए नि हजुर
भावीको यस्तै रहेछ, बन्चरी, बन्चरी, ए नि हजुर मन बुझौँ मैले कसरी,
कसरी, ए नि हजुर।
ए नि हजुर।
गणेश सर, उहाँलाई हामीले अहिले पनि यसै स्टुडियो मार्फत सम्झिरहेको छौँ होइन।
एकदमै।
उहाँको एकदमै सङ्गीतमा मैले काम गर्न पाउँदा आफैमा पनि एकदमै मेरो लागि अभाग्य हो।
भेटिएला या नभेटिएला सम्झनाको भङ्गालोमा छुट्दै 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 बगिजानेलाई।
मैले अहिलेसम्म गरिरहेको भन्दा बिल्कुलै फरक काम छ। जस अब म पनि यत्तिकै एक्साइटेड छु।
पनि
त्यो प्रेमी प्रेमिका छुटेको जस्तो हुन्छौँ क्या हामी चाहिँ खासमा। त्यो ऊ रिसायो भने मलाई म नै त्यो पुरै त्यो फ्रस्ट्रेट भइजाने, अथवा म उसँग रिसायो भने ऊ नै फ्रस्ट्रेट भइजाने टाइपको त्यो एउटा सम्बन्ध छ नि त।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो दर्शकवृन्द, आज एकदमै विशेष अन्तर्वार्ता लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। पोइट्री म्युजिकल फिल्मको चाहिँ गीत भर्खरै मात्र रेकर्डिङ सकेर चाहिँ हामी यो संवादमा जोडिएको छौँ र यो पोइट्री म्युजिकल फिल्म चाहिँ किन पनि विशेष रहेको छ भनेदेखि अमर स्रष्टा गणेश रसिकज्यूलाई अहिले हामी सम्झिन्छौँ, उहाँको म्युजिक रहेको छ यसमा। उहाँलाई अभियसली पनि हामीले यो गीत आज रेकर्डिङ भइरहँदाखेरि हामीले सम्झिरहेका छौँ। म तपाईँहरूलाई विशाल चौतारी टिभीको पर्दामा चाहिँ स्वागत गर्न चाहन्छु। The voice of Nepal season 4 को विजेता गायक करण राई हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते sir, thank you so much.
सँगै हुनुहुन्छ एकदमै पोइट्रीमा चाहिँ कवि हुनुहुन्छ, सँगै मिठो गीत पनि गाउनुहुन्छ। उहाँको धेरै परिचयहरू रहेको छ, त्यो तपाईँहरूले देख्दै जानुहुनेछ। उत्तम तुम्सा हुनुहुन्छ, उहाँलाई पनि विशाल चौतारी टिभीमा स्वागत छ।
Thank you sir, thank you.
So अब नयाँ गीतको धेरै परिभाषाहरू होला होइन, आज चाहिँ पोइट्री म्युजिकल फिल्म होइन, यो चाहिँ अब चाँडै आउँदैछ पनि, यसको चाहिँ ठ्याक्कै रेकर्डिङ सकेर हामी यो संवादमा जोडिएको छौँ। कस्तो फिल भइरहेछ करणजी?
एकदमै खुसी लागेको छ, यति धेरै हाम्रो सबैजनाको प्रयासपछि होइन, एकदमै यो गीत हामीले आज फाइनल्ली रेकर्ड गर्न सफल भयौँ। तर अब सँगसँगै हाम्रो आदरणीय लेजेन्ड्री होइन स्रष्टा, उहाँलाई सम्झिरहेको छौँ, आदरणीय गणेश रसिक सरलाई, उहाँको सङ्गीतमा, अनि मेरो प्रिय दाजु कवि उत्तम तुम्सा लिम्बू, उहाँको शब्दमा, आफैमा पनि गायक, राम्रो गायक पनि हुनुहुन्छ उहाँ, अनि मेरो प्रिय साथी देवेश राईको आफ्नै रङ्कासु स्टुडियोमा आज हामीले फाइनल्ली रेकर्डिङ गऱ्यौँ। एकदमै खुसी लागेको छ। त्यही हो, अब होपफुली राम्रो हुन्छ होला गीत।
ओके, अब उत्तम तुम्साजीलाई म सोध्न चाहेँ होइन, किनभनेदेखि पोइट्री म्युजिकल फिल्म भएकोले गर्दाखेरि यो आफैमा पनि फरक रहेको छ होइन। त्यहीमाथि पनि अमर स्रष्टा होइन, गणेश रसिकज्यूको सङ्गीतमा कस्तो रह्यो यो गीतको अलिकति जर्नी चाहिँ भन्नुपर्दा उत्तमजी?
यो गीतको जर्नी, यो गीतभन्दा पनि अगाडि चाहिँ यो कविता हो।
एकदमै।
त्यसकारण पनि हामी पोइट्री म्युजिकल फिल्म भनिरहेछौँ होइन।
हो, एकदमै, हो।
कवितामाथि म अलिकति नौलो प्रयासहरू, नौलो अभ्यासहरू गरिराख्न रुचाउने भएकोले पनि यो प्रोजेक्ट पनि निर्माण हुँदैछ भनौँ होइन।
एकदमै।
कविताको लागि पनि गीतको लागि पनि एउटा नौलो प्रयास हो। र यसको प्रोसेस जर्नी भन्नुपर्दा चाहिँ यो चाहिँ म त कविता लेखेपछि अलरेडी त्यो कविताको एउटा कथाको सारांश हुन्छ होइन, र त्यही चिज मात्रै देखाउन हामीले खोजिरहेको प्रयास हो नि त अहिलेलाई। तर त्यो चिज चाहिँ कसरी, त्योभित्र चाहिँ कसरी भेराइटिज दिने, कसरी नौलोपना दिने भन्ने कुराहरूको अभ्यास हामी गर्न कोसिस गरिरहेका छौँ। र अघि नै तपाईँले भन्नुभयो जस्तै अब यो गीत, यो कविता चाहिँ यसकारण पनि महत्त्वपूर्ण छ कि हाम्रो अमर स्रष्टा आदरणीय दाजु, अहिले त हामी माझ हुनुहुन्न उहाँ, गणेश रसिक सरको यहाँनिर म्युजिक छ, कवितामाथि उहाँको म्युजिक छ। यसकारण पनि यो एकदमै धेरै महत्त्वपूर्ण छ। हामी उहाँलाई यहीँबाट सम्झिरहेका पनि छौँ होइन। जर्नीको कुरा चाहिँ त्यही हो, अघि तपाईँले भन्नुभयो, यो चाहिँ धेरै 2-3 वर्ष अगाडि नै हो खासमा। गणेश दाई चाहिँ हामी जहाँ बस्छौँ, आदरणीय हाम्रो दाजु प्रकाश आङदेम्बेको निवासमा गणेश सर आउनुभएको थियो। त्यति बेला बसाइको क्रममा अब क्रिएटिभ मान्छेहरू भएपछि सिर्जनाको कुराहरू हुन्छन्, सुन्ने सुनाउने कुराहरू हुन्छन्। त्यति बेला यो सुनाउने क्रममा मैले यो मेरो पोइट्री उहाँलाई सुनाएको थिएँ।
एकदमै।
अनि त्यति बेला उहाँले तत्कालै मलाई भन्नुभएको थियो कि यो कविता मलाई म्युजिक गर्न दिनुहुन्छ भनेर उहाँले नै मलाई भन्नुभयो।
वाउ।
अनि त्यो त उहाँले मलाई सोध्नुभयो, तर त्यो त हाम्रो लागि त सौभाग्य हो नि त। मैले त अनि एकै वचनमा मैले त्यो त यो त मेरो लागि अहोभाग्य हो भनेर भने।
धेरै धेरै।
अनि त्यो दिन अब त्यसै गरी विभिन्न अब कुराकानीहरू, विभिन्न सिर्जनाहरू सुनेर अब हामी छुट्यौँ। र दाइले अब त्यसो त भन्नुभयो, अथवा अब दाइले अब कसरी लिनुहुन्छ भनेर मैले मनमा चाहिँ सोचिरहेको थिएँ। तर दाइले त्यसको एक दुई दिनपछि फेरि पर्सनल म्यासेज गर्नुभयो र मलाई त्यो लिरिक्स माग्नुभयो। अनि मैले उहाँलाई पठाइदिएँ। पठाएको त्यसको 2 दिनपछि उहाँले फेरि म्युजिक गरेर पठाइदिनु भयो क्या। र त्यो म्युजिक जब मैले सुनेँ त्यहाँदेखि चाहिँ त्यो झन् धेरै म त्यो मेरो स्टोरीमा बग्न थालेँ कि। अनि त्यहाँ त्यति बेलैदेखि मैले त्यसको स्क्रिप्टको कामहरू, कन्सेप्टको कामहरू पनि गरिरहेको छु। यसरी नै यसको जर्नी चाहिँ यहाँसम्म आइपुगेको छ। र दाइले चाहिँ अब यो म्युजिक गर्दा पनि एकदमै धेरै अब भेरिएसन दिनुभएको छ नि त।
एकदमै। हो।
तपाईँले अब पछि सुन्नु हुँदाखेरि त्यो एउटै कवितामा कतिवटा म्युजिक छ क्या। अनि हामीसँग चाहिँ यो टोटल अब यो लगभग लगभग 15-16 मिनटको त्यो एउटा 15-16 मिनटको चाहिँ त्यो स्टोरी बन्छ। अनि त्यसमा चाहिँ हामीले थुप्रै कुराहरू चाहिँ हामीले सँगै लिएर आउँदैछौँ भनौँ न, एउटा प्याकेज लिएर।
प्याकेजमा।
त्यहाँभित्र पोइट्री पनि छ, त्यहाँभित्र मेलोडी पनि छ, त्यहाँभित्र गीत पनि छ होइन, सबै छ। जस्तो अब म्युजिक पनि त त्यहाँ जस्तो कुनै चाहिँ अब तपाईँको एकदमै सुगम सुगम मेलोडी होला होइन, कुनै चाहिँ एकदमै फोल्क मेलोडी होला।
एकदमै।
त्यो थप सबै कुराहरूको एउटा चाहिँ प्याकेजको रूपमा कथा पनि, गीत पनि, कविता पनि होइन, सबै चिजहरू हामी लिएर आउने कोसिस गरिरहेका छौँ।
एकदमै। त्यही भएर पनि यो पोइट्री म्युजिकल फिल्म होइन।
एकदमै हजुर हजुर हजुर।
ओके, अब करणजीको पनि साङ्गीतिक यात्रामा, साङ्गीतिक जर्नीमा होइन धेरै किसिमको गीतहरू गरिसक्नुभयो, तर यो विधामा पहिलोचोटि नै होला होइन।
हो,
र किनभनेदेखि फरक किन पनि यो रहेको छ भनेदेखि यसको हरेक कुराहरू फरक बनेर आउँदैछ नि त। त्यो भएकोले गर्दाखेरि करणजीलाई चाहिँ कस्तो रह्यो होइन, किनभनेदेखि यो किसिमको यो कन्सेप्टमा काम गर्नुको लागि चाहिँ?
एकदमै तपाईँले अघि भन्नुभयो जस्तै एकदमै फरक विधामा छ। यसैमा पनि हाम्रो आदरणीय स्रष्टा जो हामी बिच हुनुहुन्न गणेश सर, उहाँलाई हामीले अहिले पनि यसै स्टुडियो मार्फत सम्झिरहेको छौँ।
होइन।
एकदमै।
उहाँको एकदमै सङ्गीतमा मैले काम गर्न पाउँदा आफैमा पनि एकदमै मेरो लागि अभाग्य हो। त्यसैमाथि पनि मेरो प्रिय दाजु आफैमा पनि एकदमै उहाँ कवि होइन, कवि मात्रै नभएर उहाँको अन्य धेरै कुराहरू छ, तीमध्ये अब आफैमा पनि राम्रो गायक पनि हुनुहुन्छ दाइ।
एकदमै।
अनि दाइको एकदमै म पनि फ्यानै हो होइन, पर्सनल्ली पनि। अनि दाइलाई यति राम्रो शब्दमा काम गर्न पाउँदा, दाइको शब्दमा काम गर्न पाउँदा मेरो लागि पनि त्यो पनि एउटा खुसीको कुरो। र मलाई जहाँसम्म लाग्छ, हामी टिमलाई जहाँसम्म लाग्छ, यो गीतले मेरो करियरको एउटा एकदमै करियरलाई पनि प्लस पोइन्ट हो भन्ने हामीलाई लागेको छ। रेकर्डिङमा पनि राम्रो तरिकाले भयो आज होइन। अब होपफुली दर्शकहरूले पनि त्यसरी नै माया गरिदिनुहुन्छ होला। अनि आजको रेकर्डिङ हाम्रो प्रिय मेरो मित्र देवेश राई, आफैमा पनि राम्रो गायक होइन, सङ्गीतकार लगायत उहाँको धेरै छ परिचय।
एकदमै।
अनि उहाँको स्टुडियोमा, रङ्कासु स्टुडियोमा यो काम गर्न पाइयो, एकदमै जे होस् खुसी लागेको छ।
एकदमै। सो अब यो गीत होइन, यो अझ भनौँ किनभने झुकिरहेको हुँदो रहेछ, किनभने स्टुडियोमा गीत रेकर्ड भनिहालिँदो रहेछ होइन।
हो।
हो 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 हो
यो पोइट्री म्युजिकल फिल्म होइन भन्न लागेको यो रेकर्डिङमा आएर रेकर्ड गरिरहँदाखेरि चाहिँ के अरू बेला हामी धेरै गीतहरू रेकर्डिङ गरिरहन्थ्यौँ, फरकपन चाहिँ कस्तो हुँदो रहेछ करणजी होइन? किनभनेदेखि यो यसको स्टोरी तपाईँहरूमा काम गरिरहनु भएको छ नि त।
डेफिनेटली एकदमै फरक छ होइन। यसैमा पनि यो अब हाम्रो जहाँसम्म लाग्छ 15-16 मिनटको हुन्छ होला भिडियोको लेन्थ। अनि त्यो भएको हिसाबले गर्दाखेरि मैले अहिलेसम्म गरिरहेको भन्दा बिल्कुलै फरक काम छ। जे होस् अब म पनि यत्तिकै एक्साइटेड छु होइन यो कामको लागि। अब उताबाट अमेरिकाबाट आएदेखि सम्भवतः यो अब भिडियोकै हिसाबले हामीले पहिलो काम रिलिज गर्ने भन्ने कुराहरू भइरहेको छ एज अ टिम।
पहिलो रिलिज हुन्छ।
एकदमै।
त्यो भएको हिसाबले गर्दाखेरि एक्साइटेड पनि छौँ, सँगसँगै अब कस्तो होला भन्ने कौतूहलता पनि त्यो एक हिसाबको भइरहेछ।
एकदमै एकदमै।
अब हामीले त रेकर्डिङ गरियो, कहिलेकाहीँ आफूलाई मन परेको चिज बजार सामु दर्शक सामु जाँदा उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुराले पनि मायने राख्छ। त्यो भएर हाम्रो तर्फबाट न्याय दिने कोसिस गरेका छौँ।
एकदमै।
अब मलाई लाग्छ तपाईँहरूले सदा चाहिँ माया साथ सपोर्ट गर्नुहुन्छ।
एकदमै। अब उत्तमजीले अघि पनि भनिसक्नुभयो होइन, अभियसली पनि गणेश रसिक दाइले चाहिँ जब तपाईँले सुन्ने र सुनाउने क्रममा तपाईँले सुनाउनु भयो, त्यो कुन पार्ट चाहिँ तपाईँले सुनाउनु भएको थियो र उहाँ आफैले होइन यो चाहिँ म सङ्गीत गर्छु तपाईँको यो कवितालाई भनेर चाहिँ त्यो शब्द उहाँले भन्नुभयो कि?
त्यो चाहिँ यस्तो छ, अब यो सिङ्गो प्रोजेक्टमा त हामीसँग अब यो पोइट्री पनि अझै धेरै छ होइन, जस्तो अब यो, तर उहाँले म्युजिक गर्नुभएको पोइट्री चाहिँ यस्तो थियो यो: भेटिएला या नभेटिएला सम्झनाको भङ्गालोमा छुट्दै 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 बगिजानेलाई, भेटिएला या नभेटिएला सम्झनाको भङ्गालोमा छुट्दै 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 बगिजानेलाई, कुनै छालमा वा कुनै फाँटको नागबेली बाटोमा, कुनै दहमा वा कुनै किनारको कतैपट्टि भेटिन्छ कि भनेर वर्षौँपछि मलाई यसरी बग्दै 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 बगिजाने रहर लागेको छ। भेटिएला या नभेटिएला सम्झनाको भङ्गालोमा छुट्दै छुट्दै बगिजानेलाई।
वाह।
यस्तै थियो। यही कविता मैले तपाईँलाई त अहिले यो दुईवटा हरफ यहाँ सुनाएँ।
एकदमै।
यो कविता सुनेपछि उहाँले म्युजिक गर्छु भन्नुभएको हो।
वाउ, एकदमै। सो अब कुनै पनि एउटा राम्रो प्रोजेक्ट सफल भइरहनको लागि I think धेरै जर्नीमा उतार चढावहरू हुँदो रहेछ होइन। छोटकरीमा समराइज गरौँ न होइन, यो जर्नीसम्म, यो गीत आज सक्सेस भइन्जेलसम्मको जर्नी सम्झिँदाखेरि होइन कस्तो कस्तो समयहरू चाहिँ आयो होइन, करणजीबाट सुरु गरौँ।
जिन्दगीमा अब उतार चढाव त हेर्नुहोस् भइ नै हाल्छ। जे होस् हामी बिच एकदमै उतार चढाव आयो, जे होस् मलाई जहाँसम्म लाग्छ यो गर्ने क्रममा, गीत गर्ने क्रममा डिस्कसन हामी एकदमै रह्यौँ दाजु हामी।
सर्टकटमा।
उहाँले भन्नुभयो जस्तो हामी अघिल्लो सालै गर्ने कुराहरू भएको थियो, तर विविध कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आजैको दिनमा हुनु थियो, अहिले नै हुनु थियो यो रेकर्ड, त्यो भएर रह्यो।
एकदमै।
र एउटा गजबको कुरो चाहिँ के भयो भने जहाँ हामीले गीत रेकर्डिङ के अरे गीतको सुरुवात गरेर डिस्कसन गरेको थियौँ, त्यो बिचमा दाजु हामी बिच कति कुरामा एउटा कुराको मात्रै द्वन्द्व भएको, वास्तवमा हामी दाजुभाइको बिच होइन, यसरी लिनुपर्छ, त्यो भयो। त्यस पछाडि आज फेरि त्यही हामीले त्यहाँ जहाँबाट छुट्यौँ त्यहीँनिर चिया कफी खाएर आज रेकर्डिङमा छौँ भने पछाडि संजोग हेर्नुहोस् होइन, एकदमै राम्रो भएर आएको छ। अब होपफुली राम्रो हुन्छ।
ओके, उत्तमजीको पार्टबाट सम्झौँ न होइन, त्यो मोमेन्टहरू कस्तो थियो?
होइन, यो चाहिँ खासमा मैले हाम्रो त अब गणेश दाई हुँदाहुँदै हामीले त यो प्रोजेक्ट अगाडि ल्याउन खोजेको हो नि त।
ओहो।
एकचोटि त हाम्रो जस्तो फाइनलै भइसकेको थियो यो दिन रेकर्ड गर्ने भनेर गणेश दाई पनि आउनुहुने, हामी सबै तयार थियौँ, देवेशजी हामी सबै रेडी थियौँ।
एकदमै एकदम।
तर उहाँको अलिकति शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि त्यति बेला सफल भएन। कि हामीलाई दाई हुँदाहुँदै हामीले यो प्रोजेक्ट ल्याउन लेखेको थिएन छ। यसमा चाहिँ हामी एकदमै धेरै अब दुःखी छौँ। तर अब यो जर्नीको कुरा गर्दा चाहिँ अब एकदम राम्रो हुन्छ होला भन्ने त्यो सिग्नल पाइरहेको छ क्या मैले चाहिँ यो हाम्रो प्रोजेक्ट। किन भन्दाखेरि यो बिचमा थुप्रै कुराहरू, जस्तै अब भाइ र मेरो सम्बन्धको बारेमा तपाईँलाई राम्रै गरी थाहा छ, भाइ र म कति धेरै नजिक छौँ होइन, जो बेगर चाहिँ हामी त्यो कुनै त्यो प्रेमी प्रेमिका छुटेको जस्तो हुन्छौँ क्या हामी चाहिँ।
एकदमै। अभियसली पनि।
खासमा त्यो ऊ रिसायो भने म नै त्यो पुरै त्यो फ्रस्ट्रेट भइजाने, अथवा म उसँग रिसाएँ भने ऊ नै फ्रस्ट्रेट भइजाने टाइपको त्यो एउटा सम्बन्ध छ नि त।
दुईजनाको कनेक्सन।
त्यो सामिप्यताले गर्दा त्यो भयो नि त।
ओहो।
तर दाजुभाइ बिचमा चाहिँ यो प्रोजेक्टको सिलसिलामा चाहिँ हामी स्क्रिप्टमाथि पनि अब त्यो कुरा गरिरहेको थियौँ नि त। अब स्क्रिप्ट मैले तयार गर्दै गर्दाखेरि कतिपय चरित्रहरू निर्माण गर्दै गर्दाखेरिको विषयहरूको छलफल हामी भइरहँदाखेरि त्यसैको विषयमा लिएर दाजुभाइमा एकचोटि हाम्रो डिस्कस पनि भयो, जसको कारणले गर्दाखेरि दाजुभाइ हामी लगभग लगभग 1.5-2 महिना नै हाम्रो बोलचालै बन्द भयो। त्यो 1.5-2 महिना चाहिँ हामी यस्तो मेन्टली डिस्टर्ब भएर कुदेछौँ। ऊ पनि एकदमै मेन्टली डिस्टर्ब, म पनि मेन्टली डिस्टर्ब भएर कुदेँ।
ओहो।
मेरो त एक्सिडेन्टै भयो नि
उता बिचमा फेरि तनले मात्रै होइन, के अरे मनले मात्रै होइन, तनको पनि एक्सिडेन्ट भयो भाइको, फेरि बिचमा खुट्टा फ्र्याक्चरै भयो, खुट्टा हातै फ्र्याक्चर भयो। म चाहिँ मनको बिरामी भएँ। त्यति बेला कस्तो थियो भने हामी त दुई भाइ सल्लाह गरेर दाजुभाइ हेर्नु है, अब दसैँ आउन लागेको थियो, दसैँमा गाउँ जानुपर्ने, मेरो गाउँ दाजुभाइ जानुपर्ने, तर त्यो झगडाले गर्दाखेरि दाजुभाइको सँगै गाउँ नै गयो भएन क्या, त्योसम्म पो भयो त सर। तर त्यो डिस्कस जानेर भयो नि, त्यो डिस्कस जानेर गएर हामीले यो प्रोजेक्टलाई हामीले स्टप गरेको थियौँ।
हो।
जुन आजको रेकर्ड गर्ने बेलामा चाहिँ फेरि अघि भाइले भने जस्तै त्यहीँनिर फेरि हामी चिया कफी खाएर आउन
त्यही टेबलमा,
एकदमै।
पाइयो क्या। त्यो फेरि हामीले सोचेर गरेको होइन है, त्यो चाहिँ एकदम अननली नै त्यो भयो क्या।
होइन। ओहो।
अनि त्यसको लागि चाहिँ सायद यो गीतले, यो हाम्रो प्रोजेक्टले
यो गीत यो गीतले र यो पोइट्री म्युजिकल फिल्मले चाहिँ यति धेरै उतार चढावहरू झेल्यो होइन, र अहिले यस्तो राम्रोसँगले बनेर आएको छ होइन। त्यो बेलाको तपाईँहरूको दुईजनाको कन्भर्सेसन सुन्दाखेरि अहिले पनि लाग्छ हामीलाई पनि होइन, किनभनेदेखि हामी त देवेश म भयौँ होइन, जति पनि हामी यो गीत सुनेको थियौँ, सुनिरहँदाखेरि यो गीत चाहिँ दुईजनाले मजाले ल्याउनुपर्छ भन्ने थियो नि त होइन। तर तपाईँहरूको त्यो मिसअन्डरस्ट्यान्डिङ अथवा भनौँ त एउटा होइन कुराको द्वन्द्वले होइन गर्दाले गर्दाखेरि चाहिँ त्यो परिस्थितिहरू सिर्जना भयो र त्यसले धेरै ठुलो पाठ पनि सिकायो जस्तो लाग्छ
कुराको मात्रै द्वन्द्व थियो त्यो वास्तवमा। ओहो हो,
सिकाए एकदमै एकदमै एकदमै।
दुईजनालाई होइन।
मलाई चाहिँ लागेको कुरा त्यो अघि मैले भने जस्तो हाम्रो कुरा कुरा बिच द्वन्द्व भएको, दाजुभाइ बिच त हाम्रो कहिले पनि मनमुटाव हुँदैन, हुन सक्ने कुरा पनि भएन। त्यो बिचमा चाहिँ हामीले अझ पनि एकअर्कालाई बुझ्ने मौका पायौँ, अझ हामीले स्क्रिप्टमा काम गर्ने मौका पायौँ। एउटा भनाइ छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ होइन, त्यसरी लिन्छौँ हामी।
राम्रैको लागि हुन्छ।
अब हाम्रो सम्बन्ध त अब थाहा छँदैछ, त्यो भएको हिसाबले टुट्ने त कुरै भएन कहिले पनि। अब त्यो एउटा विचारको मात्रै द्वन्द्व भएको थियो, तर जे होस् राम्रो भयो, एकदमै राम्रो भयो।
एकदमै एकदमै। सो अब यो गीत होइन अभियसली पनि अब गीतै आइहाल्दो रहेछ होइन।
ओहो हो,
यो आज जुन रेकर्ड भएको छ होइन,
Excuse me.
यो पोइट्री म्युजिकल फिल्मको एक पार्टलाई हामी हैन थोरै दर्शकहरूलाई हामी ट्रेलरको रूपमा हामी सुनाउन चाहन्छौँ। अब यो म्युजिकल जुन फिल्म बनेर आउँछ त्यसपछि यसको छुट्टै मजा त हुने भइ नै हाल्यो, किनभने यसको श्रोता, दर्शक, पाठक तीनवटा जोडिएको छ नि त। त्यो भएकोले गर्दाखेरि थोरै एक लाइन।
यसमा चाहिँ अब यो खासमा अघि मैले सुरुमा भने जस्तै अब यो म्युजिक पनि फेरि यति धेरै भेरिएसनमा छ, अब म्युजिक पनि यो थुप्रै मेलोडीमा छ तर अब हामीले अहिले यहाँ सुनाउने चाहिँ एउटा मेलोडी, र यो चाहिँ अब सुरु पक्कै पनि अब गायकज्यूले नै गर्नुहुनेछ भन्ने लाग्छ होइन, म पछाडि स्वर थपिहाल्छु।
एकदमै। एउटा मेलोडी एकदमै एकदमै।
ल
ओके,
ल सुरु गरौँ है त। सो यो गीत चाहिँ अब हामी एक लाइन आज रेकर्डिङ भएको यो गीत चाहिँ हामी एक लाइन आदरणीय
थुप्रै मेलोडी मध्येको एउटा मेलोडी
एकदमै एउटा मेलोडी,
एउटा मेलोडी, त्यही माथि हाम्रो आदरणीय गणेश रसिक सरलाई सम्झँदै हामी
सर सम्झँदै।
एकदमै।
गीत गाउँछौँ है त।
ओके,
मनैको उडान उडी भाग्छ हजुरको माया अझै लाग्छ, छुटेको बाटो जस्तो रहेछ हो, लेखन त भावीको यस्तै रहेछ, बनेको फुलमा बन्चरी, बनेको फुलमा बन्चरी, ए नि हजुर मन बुझाउ मैले कसरी,
उडान उडी भाग्छ हजुरको माया अझै लाग्छ, छुटेको बाटो जस्तो रहेछ हो, लेखन त भावीको यस्तै रहेछ, बनेको फुलमा बन्चरी, बनेको फुलमा बन्चरी, ए नि हजुर मन बुझाउ मैले कसरी, ए नि हजुर मन बुझाउ मैले कसरी।
ए नि हजुर मन बुझाउ मैले कसरी।
वाउ, एकदमै एकदमै मिठो पोइट्री म्युजिकल फिल्म हैन।
Thank you.
यो चाहिँ सम्झिरहनु पर्यो दर्शकहरूले पनि हैन।
ओहो,
म आफै झुकिरहेको छु घरिघरि गीत भनेर हैन। सो अब करणजीको साङ्गीतिक यात्राहरू अगाडि बढिरहने क्रममा धेरै किसिमको गीतहरू गरिरहँदाखेरि अब योचोटिको नेपाल बसाइमा चाहिँ के के गीतहरू चाहिँ गर्ने तयारीमा आउनुहुन्छ, के छ करणजी?
योपालि चाहिँ अब पहिलो सम्भवतः हामीले यसै काम गर्ने सोचिरहेको छौँ। त्यस पछाडि अन्य गीतहरू पनि छँदैछ, तीमध्ये अब एउटा कौडा पनि गर्ने कुरा भइरहेको छ होइन। अनि अर्को भनेको मेरो गीत अब चाँडै नै रेकर्डिङ हुने भनेको आदरणीय केशव राई सरको उहाँको शब्दमा आफैले पनि उहाँले धेरै स्रष्टाहरूसँग काम गरिसक्नु भएको छ, युकेमा बस्नुहुन्छ, उहाँको शब्दमा हामीले काम गर्ने कुरा भइरहेको छ।
एकदमै।
त्यसमा विशेष धन्यवाद तपाईँलाई, तपाईँ मार्फत यो काम मसँग आइपुगेको छ।
एकदमै।
अब त्यसलाई पनि हामी चाँडो रेकर्डिङ गर्नेछौँ। सो या अब कामहरू भइरहेको छ, जसरी मलाई साथ सपोर्ट गरिदिनु भएको छ त्यसरी नै माया साथ सपोर्ट दिनुहुन्छ होला यो कामलाई पनि, हाम्रो कामलाई पनि। एकदम पृथक तरिकाको, जुन मैले गरिरहेको भन्दा एकदमै पृथक तरिकाको काम रहनेछ यो। सम्भवतः हाम्रो 15-16 मिनट या 18 मिनट जति नै रहन्छ यसको लेन्थ गीतको। त्यो भएको हिसाबले अलिक पोएट्री टाइपको भएको हिसाबले अलिकति स्टोरी बेसमा हामीले यसलाई गर्ने जमर्को गरेको छौँ। सो माया गरिदिनु होला सदा चाहिँ, त्यही आशा गर्छु है त। हस् त।
ओके, अब उत्तमजीको पनि अभियसली पनि धेरै हैन कामहरू देखिरहेको छ। पोइट्रीमा चाहिँ नयाँ नयाँ आर्ट फर्महरू पनि क्रिएट गरे जस्तो लाग्छ हैन उत्तमजीले। उत्तमजीको चाहिँ के छ नयाँ अपडेटहरू?
नयाँ त अब मैले पछिल्लो समय अब इभेन्टहरू नै धेरै गरिराखेको हो। योभन्दा अगाडि चाहिँ, योभन्दा 2-3 महिना अगाडि चाहिँ अब हामीले एउटा सो सम्पन्न गऱ्यौँ, पोइट्रीको चाहिँ रियालिटी सो, मेरो कविता the rhythm of poetry reality show चाहिँ हामीले सफल गऱ्यौँ। त्यसको वान अफ the जजको रूपमा म पनि थिएँ। त्यस पछाडि मैले केही सोहरू गरेँ, तपाईँहरूले पनि हेर्नुभयो होला, देख्नुभयो होला। सोहरूमा पनि म अलिक फरक किसिमले प्रस्तुत हुने जमर्को गरिरहेको छु। मेरो आउँदो इभेन्टहरूमा म अझ धेरै केही नौलो आयामहरू, केही फरक अभ्यास प्रयासहरू लिएर आउने त्यो चाहिँ मैले अहिले त्यसको वर्कआउटमा छु भनौँ। र सँगै अब यो सालभित्रमा मेरो कविता कृति पनि आउँदैछ, त्यसको पनि अहिले तयारी भइरहेको छ। र अहिले तत्काल त अब तपाईँले सुनिहाल्नुभयो हाम्रो पोइट्री म्युजिकल फिल्मको बारेमा।
एकदमै। एकदमै। सो दर्शकवृन्द, हामी अन्तिममा छौँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। विशाल चौतारी टिभीलाई अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सँगै फेसबुक पेजमा तपाईँहरूले फलो गर्नु नबिर्सिनु होला। सो यति भन्दै अन्तिममा thank you so much तपाईँहरूलाई। अन्तिममा दर्शकलाई केही छ भनेदेखि भन्दै हामी छुट्नेछौँ।
सबैजनालाई नमस्ते। मलाई करण राई बनाइदिनु हुने तपाईँहरू नै हुनुहुन्छ। यसरी नै साथ सपोर्ट माया आशीर्वाद दिनुहोला। आज म जहाँ छु, जस्तो अवस्थामा छु, तपाईँहरूको साथ सपोर्ट माया आशीर्वादले छु। सो हामीले एउटा पृथक तरिकाको गीत गर्ने जमर्को गरेको छौँ। आशा छ यहाँहरूले सदा झैँ माया गरिदिनु हुनेछ। अब चाँडोभन्दा चाँडो तपाईँहरूमाझ हामीले यसलाई ल्याउनेछौँ। सो फेरि पनि सबैजनालाई धेरै माया, धन्यवाद हामीलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। हस् त, thank you so much सबैलाई।
हस्, उत्तमजी केही छ अन्तिममा?
त्यस्तो धेरै भन्नुपर्ने केही छुट्याए जस्तो लाग्दैन, तर यो इन्टरभ्यू मार्फत चाहिँ अब हामीले सम्झिनै पर्ने यो हाम्रो गीत, यो प्रोजेक्ट पनि हामी हाम्रो आदरणीय स्वर्गीय हाम्रो अमर स्रष्टा गणेश रसिक सरलाई नै गर्नेछौँ, उहाँलाई सम्झिन चाहन्छु। र यो गीतलाई, यो हामीले हाम्रो के अरे लिरिक्सलाई होइन, हाम्रो कवितालाई, हाम्रो गीतलाई, हाम्रो मेलोडीलाई यस्तो धेरै गहिराइमा गएर चाहिँ त्यसको डेप्थ पत्ता लगाएर एरेन्ज गरिदिनु हुने हाम्रो प्रिय साथी देवेश राईलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र बाँकी चाहिँ हाम्रो एकदमै धेरै अहिलेसम्म मेरो कवितालाई मन पराइदिनु हुने आम पाठक श्रोता भाइको गीतलाई, गायकीलाई मन पराइदिनु हुने आम श्रोताहरू सबैजनालाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो भेट फेरि कतै कतै भेट हुने नै छ। Thank you.
Wow, thank you.
अनि यहाँलाई पनि धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।
एकदमै।
त्यसको लागि त सरलाई त थामी नसक्नु धन्यवाद।
विशेष गरी विशाल चौतारी टिभीलाई
हजुर,
सदैव आभारी छौँ हामी।
हस्।
तपाईँको माया साथ सपोर्ट सदैव रहनेछ। अनि मेरो एकदमै धन्यवाद मैले छुट्याएको छु प्रिय साथी देवेशलाई पनि एकदमै धन्यवाद। उहाँकै रङ्कासु स्टुडियोमा आज हामीले गीत सम्पन्न गरेको छौँ। दाजुले अघि सम्पूर्ण कुरा त बृहत रूपमा भनि नै हाल्नुभयो। उहाँ आफैमा पनि गायक, सङ्गीतकार, एरेन्ज त्यत्तिकै राम्रो, अहिलेको हिट, जे होस् हिट मात्रै नभएर उहाँ दिलको पनि हिट हुनुहुन्छ होइन, दिलको पनि एकदमै दिलदार मान्छे पनि।
अहिलेको हिट।
सो उहाँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद, फेरि पनि सबैलाई धन्यवाद। हाम्रो गीतलाई एकदमै धेरै माया आशीर्वाद दिनुहोला। हस्, धन्यवाद।
एकदमै सबैभन्दा धेरै धन्यवाद चाहिँ सम्पूर्ण दर्शकहरूलाई। Thank you so much अहिलेसम्म हेरिदिनु भयो हाम्रो यो कुराकानीलाई। Thank you so much.
Thank you, bye bye.
नमस्ते।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।